दुईजना दाजुभाइ भेट भएको छ निकै लामो समयको अन्तराल पछाडि। दुईजना खनाल दाजुभाइ गफगाफ गर्दै हुनुहुन्छ, उहाँहरूको अन्तरसम्वाद हामी सुनौँ त।
मेरा उहाँ हाम्रा हजुरबाहरू आठ भाइ, आठ भाइ मध्ये खन्तरे चाहिँ भिरबाट लडेर बित्नु भएछ। अनि जेठा, माइला, साइला, काइला, अन्तरे, जन्तरे, कान्छाका सन्तान हामी सात भाइका सन्तान छौँ। उहाँ साइलाको नाति, म जेठ जन्तरेको नाति, उहाँ मेरो दाजु। म 2010 सालको जन्म। हामीसँग चाहिँ दाजुहरू आसाम जानुभएको छ, घुमेर आउँदा ओर्दा 23 सालदेखि भेट भएर अहिलेसम्म चाहिँ घनिष्ठ दाजुभाइको नाता सम्बन्ध लिएर हामी जहिले पनि दाजुभाइ घर परिवार काका भतिजा आदान प्रदान चलिरहेको छ। र दाजु अलिक अहिले रोगले बिरामी भएकोले हेर्न म पनि आएको, आइरहन्छु, म सधैँ आउने बानी छ। हाम्रा म कमल खनाल, म अहिले दमक 8 मा बसोबास छ।
यता तपाईँ चाहिँ कमल खनाल होइन त? अहिले कहाँ बस्दै हुनुहुन्छ त?
मेरो मूल घर चाहिँ पहिला पहाड त पाँचथर हो, अहिले चाहिँ पाँचथर पञ्चमी गाउँपालिका काभ्रे भन्ने ठाउँ, काभ्रे भन्ने ठाउँ हिलियाङ गाउँपालिका भएको छ।
हजुर, कुन ठाउँ? पाँचथर, काभ्रे भन्ने ठाउँ है। अहिले चाहिँ त्यसको नाम हिलियाङ गाउँपालिका।
अहिले प्रायः त्यता जाइँदैन, यतै बसिन्छ, यतै दाजुभाइ सबै टोटल हाम्रा दाजु।
कति सालमा आउनुभयो उहाँबाट?
म 34 सालदेखि आएर गौरादा 1मा बसेको, अहिले चाहिँ दमक 8मा बस्दैछु।
भनेपछि खनाल एकता समाजको अध्यक्ष हुनुहुन्छ अहिले तपाईँ।
खनाल परिवार एकता समाजको अध्यक्ष बनाउनु भएको छ सबैले, अब अहिलेसम्म यसो चलाइँदैछ।
भनेपछि कति परिवार अहिले चाहिँ यहाँ समेटिरहनु भएको छ तपाईँहरूले?
हाम्रो 120 घर परिवार छौँ।
यो कहाँदेखि कहाँसम्म हुनुहुन्छ उहाँहरू?
यो आसाम छन्, सिक्किम छन्, यतै छन्, हाम्रो झापाभरि। हाम्रो हजुरबा दिवाकर, दिवाकरका बाबु रामचन्द्र, रामचन्द्रका बाबु परमानन्ददेखिका सन्तानको हामीले त्यो सङ्कलन गरेर एक ठाउँ हाम्रो यति 120 घर भएका छौँ हामी दाजुभाइ।
यता अब तपाईँले आफ्नो परिचय दिनु नि त।
हामीहरूको म पहाडको कुरा त्यति केही त्यति जान्दिनँ। असली कुरा के भने म 99 सालको जन्म, साउन 22 गतेको। म 2 वर्षको 99 सालमा 2 सालमा आसाम बुवा आमाले लिएर जानुभयो।
तपाईँको जन्म चाहिँ कहाँ?
जन्म त काभ्रे, काभ्रे डाँडे काभ्रे, काभ्रे
पाँचथर काभ्रे।
पाँचथर काभ्रे, अहिलेको हिलियाङ नै।
वल्लो बल्लो घर दाजुभाइ हामीहरूको।
कतिजना दाजुभाइ हुनुहुन्छ तपाईँहरू?
होइन, म त यही मात्रै, म मात्रै हुँ कि हाम्रा बाउ हजुरबाउहरू अब जन्तरे हजुरबाउको नाति माइलो भाइ कमल, अनि त्यहाँबाट अरू उता उहाँको नाति उहाँका बुवाहरू कति भाइ,
हजुर
हाम्रो घर 4 भाइ,
4 भाइ उहाँका बुवाहरू, जेठा माइला साइला र
काइला र कान्छा।
कान्छा साना मरेका र कान्छा चाहिँ छन् अहिले उहाँ च्याबुङमा
साइला सानैमा मरेका अरे।
हजुर।
हुनुहुन्छ। अनि हामीहरू यहाँ आसामबाट 15 सालमा चाहिँ म र झापा जिल्ला दमकमा हामीहरू आएर बसोबास गऱ्यौँ। अनि त्यस्तो गरेपछि म त्यति बेला लगभग 16-17 वर्षको थिएँ। अनि
त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि कस्तो लाग्छ अहिले?
अब त्यति बेला जङ्गला र दमकमा दुई चारवटा खर्का झुप्रा थिए र हामीहरू पनि अब त्यसै 2 बिघा जग्गा काका साइला काकाको नाममा किनेको थियो। र अनि त्यहाँबाट हामीहरू चाँदी बिरान भन्ने ठाउँ आएर एउटा नेरुलाका खेती त्यहाँ ठेक्का गरेर बस्यौँ। अनि
भनेपछि त्यही आएर तपाईँहरूले गर्नुभयो, बस्नुभयो होइन? अरू दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ त?
सुन्नु, अनि चाहिँ
होइन, छोटकरीमा भन्नु।
अलिअलि संक्षिप्त गरौँ न। हजुर,
छोटकरी कथा भन्दा त लामो छ।
अलि छोटो गरौँ।
तपाईँका 4 भाइ दाजुभाइ भन्नु। अनि
4 भाइ। अनि हाम्रो चाहिँ दाजुभाइ अब मेरो चाहिँ बुवा एकजना जेठो भाइ, अनि माइला चाहिँ उहीँ पहाडमै जानुभएको छ। अनि कान्छा चाहिँ
साइलाको सन्तान चुडामणि भनौँ न।
साइलाको सन्तान। अनि आसाममा खान्छा आसाममा उनी छोडेर हामीहरू साइला र हामीहरू जेठोको सन्तान तिनजना दाजुभाइ हामीहरू यहाँ आयौँ दमकमा। त्यति बेला दमकमा
अनि भनेपछि अरू काकाहरू, अरू भाइहरू पनि त हुनुहुन्छ नि त?
अरू भाइ बुवाका दाजुभाइ थिएनन्।
है तपाईँका भाइहरू,
अरू भाइहरू तपाईँको चाहिँ
मेरा भाइ मबाट 4-5 जना केटाकेटी भएका भाइ बिना सबै गएका र म मात्रै रहेको।
यता अरू भाइहरू पनि त हुनुहुन्छ नि त काकाहरू?
अनि अब सुन, अनि त्यहाँबाट 35 सालको उमेर हुँदाखेरि म 9 वर्ष हुँदा आमा दाम गर्नु जानुभयो, वैष्णवी छोरी हुनुहुन्थ्यो अरे पहिले। अनि त्यहाँबाट बुवाहरू त खाने नखाने जस्तैमा हुनुहुन्थ्यो। त्यस पछाडि त्यो दुई बिहाका चुडामणिका
त्यो कुरा बुझ्नुभयो कि? अरू दाजुभाइहरू चाहिँ काका कतिजना हुनुहुन्छ? 3 जना काकाहरू
हो।
तपाईँका भाइहरू,
तपाईँहरूको भाइहरू?
र त्यस पछाडि अर्को आमा 12 सालमा बुवाले बिहा गर्नुभयो आसाममै।
हजुर।
बिहे गरेपछि साधु भएर हिँड्न लागेका थिए। अनि एकजना बलभद्र खनाल भन्ने उहीँका हाम्रो काकाले अनि बिहे गर्नुपर्छ दाजु, यो उमेरमै यसो साधु भेष लिएर हिँड्नु हुँदैन भनेर। अनि त्यहाँबाट अनि उही बिहा गरेर आसाममै हाम्रो ढकालकी छोरी आमा चाहिँ हाम्रो अर्को आमा बिहा गरेर लिएर आउनुभयो आसाममा।
भनेपछि उहाँबाट 4जना छोराहरू भए, छोरीहरू कतिजना?
छोरीहरू अब अहिले
छोराहरू 3जना कि 4जना?
छोरा अब उतापट्टि 3जना छन्, अब
भनेपछि तपाईँ एक्लै 4जना हुनुभयो दाजुभाइ।
4जना दाजुभाइ भयो।
अनि यता दिदीबहिनी कतिजना?
दुईजना खेर गएका त थुप्रै गए, अब भएका पाँचवटा छन्, धोलाबारीतिर हुनुहुन्छ।
अब भएका चाहिँ भन्नु न। भनेपछि अहिले उहाँहरू धुलाबारीतिर हुनुहुन्छ।
अनि उहाँ
अरू दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरूको?
अरू दाजु
अरू दाजुभाइहरू हुनुहुन्छ नि, बन्धुबान्धवहरू?
बन्धु बान्धव काका आसाममै हुनुहुन्छ, काकाको परिवार वहीँ परिवार छन् काका, कान्छा काकाका। साइलाको सन्तान यो चुडामणि र चाहिँ केन्द्रे। अब यिनीहरू भए।
ठिक छ, त्यो कुरा त बुझियो कि। अनि अब पहिलेको कुरा र अहिलेको कुरा यसो हेर्दाखेरि के छ, केही फरक पाउनु भएको छ?
हजुर, फरक त अब यस्तो आकाश पातालको फरक भयो नि। अब त्यति बेला बाटोघाटो थिएन, मान्छे बुवा गएर अनि दिनमा 3पल्ट ज्वरो आउँथ्यो। त्यति बेला हामीहरू आसामबाट आएका
के औलोको ज्वरो हो?
औलोको ज्वरो आउँथ्यो र काम ज्वरो, ती ज्वरो, एकेन्द्र घोङ्गे ज्वरो भन्थ्यो, चार खालको।
अनि
अनि त्यति हुँदाखेरि घरै काम्ने गरी लड्ने गरी त्यसो आउँथ्यो र अनि त्यहाँबाट बुवाले भन्नु, छोरा अब जाउँ आसामै फर्केर, यहाँ नबाँचिने रहेछ भन्नुभयो। अनि मैले भने, बुवा 20-25 बिघा जग्गा आसामको सिधै छोडेर हामीहरू यहाँ चाहिँ नेपालमा चाहिँ राजाले महेन्द्रले विदेशी आसामवासीहरूलाई चाहिँ जग्गा मैले सिधै बाँड्दैछु आओ भनेर चाहिँ एलाउन्स गरेर अनि त्यहाँबाट आसामबाट आएका हामीहरू नेपाल
ए ल ल ठिक छ, तपाईँको कुरा सुनियो। अब यता काका के भन्नुहुन्छ अरू?
मेरो भन्नु त केही छैन कि हाम्रा दाजुभाइ मध्ये हाम्रा 8वटा हजुरबाका मध्येका सन्तान मध्ये नि तिमीलाई अलिअलि म जानकारी गराउँछु।
हजुर हजुर
जेठाको सन्तान मेदनी खनाल बुधबारेमा छन्, उनका छोरा नाति।
हजुर
माइलाको सन्तान यी हाम्रा माधव खनाल दुधेमा र यहाँ दमकमा सोम खनालहरू, कमल खनालहरू त्यहाँ छन्। साइलाको सन्तान तिमीहरू नै भइयो,
हामीहरू।
हजुर
कोही आसाम छन्, कोही यता छन्। कान्छाको सन्तान, कान्छाको चाहिँ काइलाको सन्तान उहाँ झारसादी हुनुहुन्छ।
हजुर
अन्तरेका कोही पहाडै छन्, कोही यता यहाँ तल स्कुल चौँ छन्। जन्तरेका हामी हाम्रा भालुकुणी छन्, अनि यता दमक अनि कान्छाका दुधेमा छन्। र हाम्रा जिजू हजुरबाहरू चाहिँ 3टा बुढाका सन्तान छौँ।
हजुर
हामी अन्तरेका सन्तान हामी भइगयौँ, मैले बताएँ। माइलाका सन्तान ओम नारायणहरू यहाँ खड्ग दाई, खडानन्दपुर खसे नि, खडानन्द दाईहरू माइलाको सन्तान।
हजुर।
अनि हामी अन्तरेको कान्छाका सन्तान यी केदार काका अनि धेरै सिक्किममा छन्।
हाम्रा ती दाजुभाइहरू र यो दाजुभाइ वंशावली लामो छ, धेरै बेर लाग्छ भन्न। अब छोटकरीमा आज यति त भन्ने होला नि।
अमेरिकासम्म, बर्मासम्म छन्, बर्मा पनि छन्।
बर्मा अमेरिका सबै छन् हाम्रा दाजुभाइ। बर्मा छन्, कोही अमेरिका छन्, कोही आसाम छन्।
उहिले उहिलेको
आसाममा
भनेपछि सबै दाजुभाइ बिचमा राम्रो सम्बन्ध छ।
सम्बन्ध सबैसँग छ, अहिलेसम्म नराम्रो कोहीसँग छैन।
ल ल हुन्छ, अब आज यति नै कुरा गरौँ नि त, अरू दिन फेरि थप कुरा गरौँला।
दाजुभाइमा एकता राम्रो छ।
धेरै कुरा छन्
ठिकै छ।
ल।
यहाँ गर्न धेरै।